रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
एउटा इन्जिन र चारवटा बोगी सहितको दुई सेट रेल आज नेपाल आउँदै नेपाल भारत उच्च अधिकारीहरूको उपस्थितिमा आजै हस्तान्तरण हुने। राष्ट्रिय सभामा पार्टी उपाध्यक्ष गौतमको मनोनयनसँगै सत्तारूढ नेकपामा मन्त्रीमण्डल पुनर्गठनको विषय पेचिलो बन्दै सचिवालय बैठक स्थगित। कोरोनाले विकास निर्माणका काम ठप्प भएपछि चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च 1%मा सीमित, राजस्व सङ्कलन भने 1 खर्ब 7 अर्ब सङ्कलन। विश्वभर कोरोना संक्रमितको संख्या 3 करोड नाग्यो। युरोपमा तीव्र गतिमा बढ्दै गएको संक्रमणप्रति गम्भीर बन्न विश्व स्वास्थ्य संगठनको आग्रह। र चोटका कारण जापानकी नाओमी ओसाकाले फ्रेन्च ओपन टेनिस नखेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
एउटा इन्जिन र चारवटा बोगी सहितको दुई सेट रेल आज नेपाल आइपुग्ने भएको छ। भारतको बिहार स्थित हाजीपुरमा पार्किङ गरिएका रेल अहिले केही बेरमा जनकपुर आइपुग्ने रेल विभागले जनाएको छ। हिजो साँझ जयनगर आइपुगेका रेलका दुवै सेट बुझ्न विभागको उच्चस्तरीय टोली जनकपुर पुगेको छ। विभागका महानिर्देशक बलराम मिश्र सहितको टोलीले रेल बुझ्ने सहकर्मी अजित तिवारीले जनाएका छन्। दुवै रेललाई सुरुवाती केही दिन ट्रायल गराइने विभागले जनाएको छ। रेलसँगै भारतबाट कोकण रेलवेजका टिम पनि जनकपुर आउनेछ। उतैको प्राविधिक टोलीले गुडाउँदै नेपाल ल्याएर नेपाललाई रेल हस्तान्तरण गर्नेछन्। रेलवे विभागले 84 करोड 65 लाख रुपियाँमा भारतसँग रेलको दुई सेट खरिद गरेको हो। नेपाल रेलवेका जनकपुर साइटका इन्जिनियर विनोद ओझाले भारतको जयनगरबाट नेपाल प्रवेश गर्ने रेलको दुवै सेट जनकपुर आएर फेरि जयनगर नै फर्किने बताउनुभयो। रेल विभागले सम्पूर्ण व्यवस्थापनको काम सकेर एक महिनाभित्रै नियमित सेवा सञ्चालन गर्ने तयारी गरेको हो। इन्जिनियर ओझाका अनुसार बोगीमा 1300 यात्रु अट्ने क्षमताको छ।
राष्ट्रिय सभामा पार्टी उपाध्यक्ष वामदेव गौतमको मनोनयनसँगै सत्तारूढ नेकपामा मन्त्रीमण्डल पुनर्गठनको विषय पेचिलो बन्दै गएको छ। स्थायी कमिटी बैठकले सरकारका काम प्रभावकारी बनाउन मन्त्री परिषद पुनर्गठन गर्ने प्रस्ताव गरे पनि गौतमलाई समेत नयाँ मन्त्रीमण्डलमा लैजाने कसरत सुरु भएको छ। गौतम र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ दुवैलाई नयाँ मन्त्रीमण्डलमा लैजान अध्यक्ष पुष्पकमल दाहाल पक्षले दबाव दिएको स्रोतको दावी छ। यस्तै पार्टीभित्रको विवाद समाधान गर्न गठित कार्यदलका सदस्यको समेत दावी परेपछि मन्त्रीपरिषद पुनर्गठनको विषय पेचिलो बनेको उच्च स्रोतको दावी छ। स्थायी समितिले पारित गरेका प्रस्तावमा छलफल गर्न बोलाइएको सचिवालय बैठक समेत आज स्थगित भएको छ। बैठक आगामी आइतबार बस्ने गरी स्थगित भएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। सरकारका महत्त्वपूर्ण मन्त्रालय अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यतिखेर खाली छ। दुई मन्त्रालय मात्रै खाली रहँदा मन्त्रीहरूको आकांक्षी धेरै भएपछि सचिवालयबाट निर्णय गर्न कठिनाई भएको हो।
कोरोना महामारीका कारण विकास निर्माणका काम ठप्प हुँदा चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च 1%मा खुम्चिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजोसम्म पुँजीगततर्फ लक्ष्यको 1.38% अर्थात् 4 अर्ब 86 करोड 79 लाख रुपियाँ खर्च भएको छ। सरकारले बजेट मार्फत चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपियाँ विनियोजन गरेको थियो। तर कोरोना संक्रमण नियन्त्रण, रोकथाम तथा उपचारका लागि सरकारले लगाएको निषेधाज्ञा लगायत विभिन्न प्रतिबन्धका कारण विकास निर्माणका कामहरू नियमित र पूर्व निर्धारित समयमा हुन नसक्दा खर्च कम भएको अर्थ मन्त्रालयले जनाएको छ। 2 महिनामा कर्मचारीको तलब भत्ता लगायत प्रशासनिक खर्च अन्तर्गत गरिने चालुतर्फ भने 68 अर्ब 80 करोड 16 लाख खर्च भएको छ। यो लक्ष्यको 7.25% हो। 2 महिनाको अवधिमा राजस्व सङ्कलन भने 1 खर्ब नागेको छ। हिजोसम्म लक्ष्यको 10.60% अर्थात् 1 खर्ब 7 अर्ब 20 करोड 24 लाख रुपियाँ राजस्व सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 लाख 84 हजार रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको थियो।
कोरोना संक्रमणका कारण नवलपरासीका एक युवकको मृत्यु भएको छ। पूर्वी नवलपरासीको देवचुली नगरपालिका 11 घर भई 11का 31 वर्षीय पुरुषको गैराती 12:15 बजे चितवन मेडिकल कलेज भरतपुरमा रहेको शिक्षण अस्पतालमा मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभयो। निमोनिया र श्वास प्रश्वासको समस्या भएपछि ती युवक भदौ 25 गते उपचारका लागि अस्पताल गएका थिए। उनमा भदौ 26 गते कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। उनको सघन उपचार कक्षमा राखेर उपचार भइरहे पनि बचाउन नसकिएको अस्पतालले जनाएको छ। चितवनमा यो सहित 30 जना कोरोना संक्रमितको निधन भएको छ, जसमा चितवन जिल्लाका मात्रै 17 जना छन्।
गण्डकी प्रदेशमा थप 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र चितवनका प्रयोगशालामा गरिएको परीक्षणमा नवलपरासीका 34 जना सहित 41 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै तनहुका 4, कास्कीका 2 र स्याङ्जाका 1 जनामा पनि संक्रमण देखिएको छ। संक्रमित मध्ये नवलपरासीको काबासतीका 16, गैंडाकोटका 14 जना रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यो सँगै गण्डकी प्रदेशमा कुल संक्रमितको संख्या 3321 पुगेको छ।
चितवनको रत्ननगर नगरपालिकाका मेयर नारायण बनलाई कोरोना संक्रमण पुष्टि भएको छ। भदौ 28 गते दिएको स्वाबको गैराती आएको नतिजामा आफूलाई संक्रमण पुष्टि भएको मेयर बनले बताउनुभयो। आफूलाई अन्य केही लक्षणहरू नदेखिएको उहाँको भनाइ छ। चितवनमा भदौ यता कोरोना संक्रमण दर तीव्र भएको छ।
चिकित्सा शिक्षामा सुधारको माग गर्दै जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा नागरिक समाज जुम्लाले हस्ताक्षर अभियान थालेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस लगायतका कार्यक्रमहरू तत्काल सञ्चालन गरिनुपर्ने माग राख्दै 19औं सत्याग्रह थालेका डाक्टर केसीप्रति ऐक्यबद्धता जनाउँदै हस्ताक्षर अभियानको थालनी गरिएको नागरिक समाजका अध्यक्ष राजबहादुर महतले बताउनुभयो। डाक्टर केसी अनसन बसेको स्थान रानीचौरमा रहेको बाबिरामष्टको मन्दिरमा ब्यानर टाँसेर हस्ताक्षर अभियान थालिएको हो। त्यस्तै खलङ्गा बजारमा रहेको कृष्ण मन्दिरमा पनि ब्यानर राखेर हस्ताक्षर अभियान सुरु गरिएको छ। एक सातासम्म हस्ताक्षर अभियान चलाउने र संकलन गरिएको हस्ताक्षर प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई पठाउने महतले बताउनुभयो। आज पाँचौं दिन अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य अवस्था भने बिग्रदै गएको छ।
विभिन्न स्थानमा खसेको पहिरोका कारण अवरुद्ध बनेको मुगलिन नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। वर्षाका कारण चितवनको भरतपुर महानगरपालिका 29 को 14 किलो, 17 किलो र घुमाउनेमा पहिरो खसेपछि बिहान 6 बजेबाट सडक अवरुद्ध भएको थियो। पहिरो पन्छाएपछि बिहान 10 बजेबाट सडक सञ्चालनमा आएको प्रहरीले जनाएको छ। मुगलिन नारायणगढ सडक खण्डमा केही दिन यता नयाँ पहिरो जाने क्रम बढेको छ। 2 वर्षअघि सडक विस्तारको काम पूरा भए पनि पहाड काटेको स्थानमा पहिरो जाने क्रम बढ्दो छ। सो सडक खण्डका 29 स्थान पहिरोको जोखिममा छ। उता पाल्पाको तानसेन रामदी सडक खण्डको बगनासकाली गाउँपालिका आर्य भन्ज्याङ नजिकै खसेको पहिरोका कारण सिद्धार्थ राजमार्ग बिहानैदेखि अवरुद्ध छ। वर्षाका कारण राजमार्ग अन्तर्गत पहिरो खसेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मदन गिरीले बताउनुभयो। सडकमा बिहानै 5 बजे पहिरो खसेको प्रहरीले जनाएको छ। राजमार्गमा ठूलो पहिरो गएकाले सडक खुलाउन समय लाग्ने प्रहरीको भनाइ छ। सडक अवरुद्ध हुँदा स्याङ्जा पोखराबाट बुटवलतर्फ जाने र बुटवलबाट पोखरातर्फ जाने सवारी साधनहरू बीच बाटोमा अलपत्र परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। शीर्ष नेताहरूबीच भागबण्डा नमिल्दा जनता समाजवादी पार्टीको संरचना निर्माणमा अन्यलता बढ्दै गएको छ। पार्टी एकता पश्चात समायोजन, नेतृत्व बाँडफाँड, संगठन विस्तार तथा कार्यविधि लगायतका विषयलाई पूर्णता दिन नसकेको जनता समाजवादीमा नेताहरूबीच नै भागबण्डा नमिल्दा थप अन्यलता बढेको हो। अध्यक्ष मण्डलका नेता महन्त ठाकुरले पार्टीलाई गति दिन संगठनको संरचना निर्माणको प्रस्ताव गरे पनि केही नेताले असन्तुष्टि जनाएका छन्। अध्यक्ष ठाकुरले आफू र राजेन्द्र महतोलाई 95 95, शरदचन्द्र भण्डारी र महेन्द्र राय यादवलाई 44 44को प्रस्ताव गर्नुभएको छ। त्यसमा अनिल कुमार झा र राजकिशोर यादवलाई 30 30को प्रस्ताव गरिएको छ। तर नेता अनिल कुमार झा, राजकिशोर यादव र महेन्द्र राय यादवले प्रस्तावमा असन्तुष्टि जनाएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना संक्रमितको संख्या 3 करोड नागेको छ। हालसम्म 3,01,75,496 जनामा संक्रमण पुष्टि भएको हो। 9,46,063 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये 2,05,27,300 जना निको भएका छन्। सबैभन्दा बढी संक्रमित रहेको अमेरिकामा 66,74,458 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यहाँ 1,97,600 बढीले ज्यान गुमाएका छन्। भारतमा 52,14,600 र ब्राजिलमा 44,55,000 बढीमा संक्रमण देखिएको छ। भारतमा हालसम्म 84,372 र ब्राजिलमा 1,34,900 बढीले ज्यान गुमाएका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले युरोपमा पछिल्लो समय बढ्दै गएको कोरोना संक्रमण दरलाई गम्भीर रूपमा लिनुपर्ने जनाएको छ। WHOका क्षेत्रीय निर्देशक हान्स क्लुगेले युरोपमा पछिल्लो 2 सातामा दैनिक संक्रमण दर दोब्बरले बढ्दै गएको भन्दै यसविरुद्ध गम्भीर कदम चाल्ने बेला आएको उल्लेख गर्नुभयो। युरोपमा पछिल्लो एक सातामा मात्रै 3 लाख नयाँ संक्रमित थपिएका छन्।
चीनले ताइवान क्षेत्रमा सैन्य अभ्यास गर्ने भएको छ। अमेरिकाका एक उच्च अधिकारीको ताइवान भ्रमण जारी रहेका बेला चीनले सार्वभौम सत्ताको सुरक्षाको लागि भन्दै सैन्य अभ्यास गर्ने तयारी गरेको हो। ताइवानलाई लिएर अमेरिका र चीनबीच तनाव बढिरहेका बेला सैन्य अभ्यास हुन लागेको हो। स्वशासित क्षेत्र ताइवानलाई बेइजिङले छुट्टै प्रान्तको रूपमा विशेषाधिकार प्रदान गर्दै आएको छ, तर ताइवानलाई प्रयोग गरेर अमेरिकाले आफ्नो मुलुकमाथि नियन्त्रण गर्न खोजेको चीनको आरोप छ। अमेरिकाका विदेश मन्त्रालयका उच्च अधिकारी केथ क्रासज हाल ताइवानको भ्रमणमा हुनुहुन्छ। ताइवान र अमेरिकाबीच विशेष कूटनीतिक सम्बन्ध नभएपछि एक विशेष ऐनभित्र रहेर अमेरिकाले ताइवानलाई हात हतियार बिक्री गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युएस ओपन टेनिसकी विजेता जापानी नाओमी ओसाकाले फ्रेन्च ओपन टेनिस नखेल्ने भएकी छिन्। उनले चोटका कारण आफूले फ्रेन्च ओपन खेल्न नसक्ने बताएकी छिन्। फ्रेन्च ओपन टेनिस पेरिसमा सेप्टेम्बर 27मा सुरु हुँदैछ। आफू पूर्ण रूपमा फिट हुन अझै समय लाग्ने भएकाले फ्रेन्च ओपनका लागि उपलब्ध हुन नसक्ने उनले उल्लेख गरेकी छिन्। तिघ्राको मांसपेशीमा समस्या देखिएपछि उनी त्यसको उपचारमा छिन्। गत साता भएको युएस ओपनको फाइनलमा बेलारुसकी भिक्टोरिया अजारेन्कालाई हराउँदै ओसाकाले तेस्रो ग्रान्ड स्लामको उपाधि हात पारेकी थिइन्। तेस्रो वरीयताकी 22 वर्षीय ओसाकाले सन् 2019को अस्ट्रेलियन ओपन पनि चुमेकी थिइन्।
फ्रेन्च लिग वानमा फुटबलको पछिल्लो खेलमा सेन्ट एटियन विजयी भएको छ। गैराती मार्सेलीलाई 2-0ले हराउँदै सेन्ट एटियन लिग वानको शीर्ष स्थानमा उक्लिएको हो। मार्सेलीको घरेलु मैदानमा एटियनलाई जिताउन लागस रोमन हामोमा र डेनिस बोन्गाले गोल गरे। सन् 1979 यता सेन्ट एटियनले मार्सेलीलाई उसैको मैदानमा पहिलो पटक हराएको हो। पेरिस सेन्ट जर्मेन PS विरुद्धको खेलमा झगडाका कारण रातो कार्ड पाएका मार्सेलीका डारियो बेनेटेडो र जोर्डन अमाबीले सेन्ट एटियन विरुद्ध खेल्न पाएनन्। यसैको असर टोलीको नतिजामा पनि देखिएको हो। सेन्ट एटियन लगातार तेस्रो जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएको छ। 3 खेलबाट उसको 9 अङ्क छ। फ्रेन्च लिग वानमा आज लियोन र निम्स आम्ने सामने हुनेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। एउटा इन्जिन र चारवटा बोगी सहितको 2 सेट रेल आज नेपाल आउँदै नेपाल भारत उच्च अधिकारीहरूको उपस्थितिमा आजै हस्तान्तरण गरिने। राष्ट्रिय सभामा पार्टी उपाध्यक्ष गौतमको मनोनयनसँगै सत्तारूढ नेकपामा मन्त्रीमण्डल पुनर्गठनको विषय पेचिलो बन्दै सचिवालय बैठक स्थगित। कोरोनाले विकास निर्माणका काम ठप्प भएपछि चालु आर्थिक वर्षको 2 महिनामा पुँजीगत खर्च 1%मै सीमित, राजस्व सङ्कलन 1 खर्ब 7 अर्ब। विश्वभर कोरोना संक्रमितको संख्या 3 करोड नाग्यो। युरोपमा तीव्र गतिमा बढ्दै गएको संक्रमणप्रति गम्भीर बन्न विश्व स्वास्थ्य संगठनको आग्रह। र चोटका कारण जापानकी नाओमी ओसाकाले फ्रेन्च ओपन टेनिस नखेल्ने। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।